ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत तृतीय स्कन्धको 22औं अध्यायमा कर्दम प्रजापतिसित देवहूतिको विवाहको वर्णन गरिएको छ। मैत्रेयजी विदुरलाई भन्नुहुन्छ, कर्दमजीको कुरा सुनेर स्वयम्भुव मनुले भन्नुभयो, हे मुनि, तप विद्या र योगले युक्त भएका ब्राह्मणहरूलाई ब्रह्माजीले विराट पुरुषको मुखबाट अनि ब्राह्मणहरूको रक्षा गर्न हामी क्षत्रियहरूलाई बाहुबाट उत्पन्न गर्नुभयो। परस्पर सहयोग गर्ने हामीलाई यिनै श्रीहरि रक्षा गर्नुहुन्छ। हे कर्दमजी, तपाई अत्यन्त दयालु हुनुहुन्छ। म आफ्नी छोरी देवहूतिका निम्ति योग्य वरको खोजीमा हिँडेको छु। नारदजीबाट तपाईको विद्या, रूप, आयु र चालचलन थाहा पाएर मेरी छोरीले पनि तपाईलाई पति बनाउने अठोट गरिसकेकी छन्। आफै आएको भोगलाई त्यागेर लोभीको अघि हात पसार्नु उचित हुँदैन। यसकारण यस कन्यालाई स्वीकार गर्नुहोस्, म तपाईलाई अर्पण गर्दैछु। त्यसपछि कर्दम मुनिले भन्नुभयो, हे मनु, साँचो हो, म विवाह गर्न चाहन्छु। यी कन्याको अरूसित वागदान नभएको हुनाले यिनलाई म वेदको विधि अनुसार ब्रह्म विवाह गर्नेछु। यस्तो सुन्दर कन्यालाई कुन जान्ने मानिसले त्याग गर्छ र? तर एउटा कुरा के छ भने सन्तान उत्पन्न होन्जेलसम्म गृहस्थीको धर्म अनुसार म यिनीसित बस्छु। त्यसपछि समदम आदि अहिंसक धर्मद्वारा सन्यास धर्म लिनेछु। मेरा निम्ति सृष्टिका आदि कारण अनन्त भगवान नै प्यारा हुनुहुन्छ। मैत्रेयजीले भन्नुहुन्छ, हे विदुर, यसो भनेर कर्दमजी हृदयमा भगवानलाई सम्झेर चुप लाग्नुभयो। मनुले आफ्नी पत्नी शतरूपा र छोरी देवहूतिको इच्छा तथा स्वीकृति अनुसार छोरी कर्दमजीलाई दिनुभयो। रानी शतरूपाले छोरी ज्वाइँलाई लुगा, गहना आदि गृहस्थीलाई चाहिने चिज दिनुभयो र योग्य वर पाउँदा आमा बाबु दुवै खुसी हुनुभयो। हिँड्ने बेलामा छोरीको वियोगले खिन्न भएका मनुका आँखाबाट आँसुका बलिन्द्र धारा खसे। यसपछि कर्दमबाट बिदा लिएर रथमा चढी आफ्नो राजधानीतिर सेनासहित दुवैले प्रस्थान गर्नुभयो। बर्हिष्मती नगरी मनुजीको राजधानी थियो। वराह भगवानका रौँबाट उम्रेको बर्ही अर्थात् कुश र काँसले भरिएको यस नगरीमा स्वयम्भुव मनुले पनि बर्ही अर्थात् गुन्द्री ओछ्याएर यज्ञपुरुष भगवानको पूजा गर्नुभएको थियो। यसै कारण यसलाई बर्हिष्मती भनिन्छ। आफ्नो भवनमा पुगेर परिवारसहित धर्म, अर्थ र मोक्षको अनुकूल मनुजीले भोग चलन गर्नुभयो। तापनि त्यसमा आसक्ति थिएन। प्रेमपूर्वक श्रीहरिको कथा सुन्नुहुन्थ्यो। भगवानको ध्यान पूजन आदि छोडेर व्यर्थमा कहिले बस्नुहुन्नथ्यो। समस्त प्राणीको हित गर्ने श्री मनुले वर्ण र आश्रमको धर्महरूको पनि वर्णन गर्नुभएको छ, जसलाई मनुसंहिता भनिन्छन्। हे विदुर, यो मैले प्रथम सम्राट मनुजीको चरित्र सुनाए। अब देवहूतिको वर्णन गर्नेछु, सुन भनी 22औं अध्यायमा यसरी वर्णन गर्नुहुन्छ। र 23औं अध्यायको प्रसङ्गमा कर्दम र देवहूतिको सुखभोगको विषयमा वर्णन गरिएको छ। मैत्रेयजीले भन्नुभयो, हे विदुर, आफ्ना पतिको मनको कुरा बुझ्ने देवहूतिले प्रेमपूर्वक पति सेवा गरिन्। कुनै लोभ, पाप, घमण्ड आदि मनमा नराखी सेवा गर्नाले आफ्ना पति कर्दमलाई साह्रै खुसी गराएकी थिइन्। सेवा र व्रतले दुब्लाएकी देवहूतिलाई देखेर दयालु कर्दमले सोध्नुभयो, हे मनुपुत्री, म तिम्रो सेवा भक्तिले सन्तुष्ट छु। आफ्ना शरीरको पनि ख्याल नराखिकन तिमीले मेरो सेवा गर्दा दुब्लाएकी छौ। मैले आफ्ना तप समाधि र योगबलले पाएको विभूतिहरू तिम्रै अधीनमा हुनेछन्। मैले दिएको दिव्य दृष्टिले ती ऐश्वर्यहरू हेर। पतिव्रता धर्म पालन गर्दा यी दिव्य भोग तिमीलाई प्राप्त भएका छन्, भोग गर। आफ्ना पतिलाई योगी तथा सर्वज्ञ जानेर खुसी हुँदै देवहूति भन्छिन्, हे स्वामी, तपाई मायादेखि अलग रहेर यी ऐश्वर्य प्राप्त भएका हुन्। तपाईले सन्तान उत्पन्न हुन्जेल गृहस्थीको सुख भोग्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यो अब पूर्ण हुनुपर्छ। गृहस्थ सुखको इच्छाले म दुब्ली भएकी छु। यसका निम्ति चाहिने सामग्री तयारी पारिदिनुहोस्, साथै एउटा घर बनाइदिनुहोस् जहाँ बसेर म शास्त्र अनुसार तपाईँको उपदेश पाएर गृहस्थ सुखको उपभोग गर्न सकूँ। मैत्रेयजी भन्नुहुन्छ, विदुरजी, कर्दमजीले आफ्नी पत्नीको इच्छा पूर्ण गर्न योगमा रहेर एउटा अत्यन्त सुन्दर विमान बनाउनुभयो, जुन विमानमा सुखभोगका सम्पूर्ण सामग्री तयार थिए। रङबिरङ्गका हिरा मोती र मणिरत्नले सजीसजाउ भएका यस विमानलाई देखेर स्वयं कर्दमजी पनि छक्क पर्नुभयो। दासीहरू नहुँदा आफै पनि मैली भएकी देवहूतिलाई यस्तो राम्रो महल पनि मन परेन। पत्नीको मनको भाव बुझेर कर्दमजीले भन्नुभयो, हेर नडराऊ, यो बिन्दु सरोवरमा नुहाएर विमानमा चढ। यो विमान श्री विष्णु भगवानले मनुष्यको इच्छा पूर्ण गर्न बनाएको हो। पतिको आज्ञा मानेर देवहूति सरोवरभित्र पसिन्। उनले त्यसभित्र एउटा महलमा हजारौं कन्याहरू देखिन्। तिनीहरूले देवहूतिलाई देख्न साथ हात जोडेर सेवा गर्ने आज्ञा माग्न थाले। ती कन्याहरूले देवहूतिलाई नुहाई धुवाई गराएर सुन्दर वस्त्र र गहनाहरू लगाइदिए। देवहूतिले ऐनामा आफ्नो अनुहार हेर्दा आफूलाई शिरदेखि गोडासम्म नाना प्रकारको अमूल्य गरगहनाले सजिएकी सर्वाङ्ग सुन्दरी देखिन्। आफ्नो अनुहार हेरेर पतिलाई स्मरण गर्दा हजारौं स्त्रीहरूले घेरिएकी आफूलाई पतिको छेउमा बसेको पाउँदा कर्दमजीका योगको प्रभावबाट छक्क परिन्। हे विदुरजी, कर्दमजीले नुहाएर अत्यन्त सुन्दर तथा निर्मल देह भएकी पत्नी देवहूतिलाई भव्य विमानमा चढाउनुभयो र लोकपालहरूको घुमफिर गर्ने मेरु पर्वतका छेउछाउ घुमाउनुभयो। देवहूतिमा अनुरक्त भएका कर्दमजीले त्यसपछि वैश्रम्भक, सुरसन, नन्दन, पुष्पभद्र, मानस, चैत्ररथ आदि देवताको अनेक फलफुलका बगानमा विमानद्वारा विहार गराउनुभयो र धेरै दिनपछि आफ्नो आश्रममा फर्किनुभयो। अन्तमा देवहूतिलाई सन्तान प्राप्तिको निम्ति अत्यन्त उत्सुक देखेर आफ्नो स्वरूप 9 भाग गरेर छोरीको इच्छाले गर्भधान गर्नुभयो। अनि समय पुगेपछि एकैचोटि सुन्दर 9 कन्या उत्पन्न भए। सन्तान उत्पन्न भएपछि अघिको आफ्नो प्रतिज्ञा अनुसार कर्दमजी सन्यास लिएर वन जान लागेको बुझी देवहूतिले आँखामा आएको आँसु रोक्दै मिठो बोलीले कर्दमजीलाई भन्न लागिन्, हे भगवान, तपाईले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो, तर पनि म तपाईको शरणमा छु। यी छोरीहरूको लागि योग्य वर खोज्नुपर्नेछ। तपाई वनमा गएपछि मलाई पनि जन्म मरणको शोकबाट मुक्त गर्ने कोही चाहिन्छ। सांसारिक सुखमा डुबेर समय व्यर्थै बित्यो, परमात्माको आराधना गरिएन अनि तपाईको प्रभाव पनि बुझ्न सकिन। जे भए पनि यस संसारको बन्धनबाट मलाई मुक्त गराउने चाहिएको छ। संसारमा जसले आफ्नो कर्मद्वारा धर्म गरेन, विषय वासनाबाट विरक्त भएर वैराग्य लिएन अनि भगवानको भक्ति गरेन, त्यसको जीवन मरे जस्तै हो। तपाई जस्तो पति पाएर पनि मैले मुक्तिको बाटो खोजिन।
भगवानको मायाले साह्रै ठगिएको छु भनी 23औं अध्यायमा देवहूति कर्दमजीसित बिन्ती गर्नुहुन्छ र कथाको प्रसङ्ग पनि यहीँ सकिन्छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।